नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आरक्षण विरोधी आन्दोलनका कारण बङ्गलादेशमा एउटा लामो राजनीतिक पृष्ठभूमि भएको परिवारको राजनीतिक यात्रा लगभग अन्त्य भएको छ र आरक्षणको विषयमा विद्यार्थीहरूले असन्तुष्टि व्यक्त गरेर सडक सङ्घर्ष सुरु भएको थियो। सामान्य रूपमा सुरु भएको बङ्गलादेशको सडक सङ्घर्षले 300 जनाको ज्यान लिइसके पछाडि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले मुलुक छोड्न बाध्य हुनु पर्यो र भारतमा निवास अथवा आरक्षण लिनको लागि भारत आइपुग्नु परेको छ। पछिल्लो समय 3 वर्ष यता अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशसम्म आइपुग्दाखेरि सार्क कन्ट्रीका अथवा दक्षिण एसियाका देशहरूमा क्रमिक रूपमा राष्ट्र प्रमुखहरूले मुलुक छाडेर ज्यान बचाउनु पर्ने अवस्था आइरहेको छ र मानिसहरूले यसलाई विभिन्न कोणबाट टिप्पणी र विश्लेषणहरू गरिरहेका छन् र यो प्रक्रिया नेपालसम्म, भारत हुँदै नेपालसम्म आइपुग्छ भनेर पनि एक थरी बुझेका मान्छेले त्यो खालको टिप्पणी र निष्कर्ष निकाल्न थालेका छन्। विषय आर्थिक हुन्छ, विषय सामान्य हुन्छ, मुलुकको निराशा हुन्छ र त्यही निराशाको उपज मुलुकको व्यवस्था नै बदलिन्छ। अवस्था त्यस्तो छ। अहिले जुन खालको अवस्था देखिएको छ बङ्गलादेशको, यसले बङ्गलादेशको राजनीति कहाँ पुग्छ, कस्तो हुन्छ भन्ने विषयमा विभिन्न कोणबाट टिक्का टिप्पणी भइरहेको छ र नेपालमा जुन खालको निराशा देखिएको छ त्यो निराशामा पनि कुनै खालको विद्रोह आउन सक्छ भनेर बुझेका र जानेका मान्छेले त्यो खालको टिप्पणी गरिरहेका छन्। आज हामी बङ्गलादेशको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर, सत्ता बहिर्गमनलाई केन्द्रमा राखेर समग्र दक्षिण एसिया र नेपालको राजनीतिक विषय र बङ्गलादेशको विशेष गरी बङ्गलादेशको यो परिस्थितिमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ बङ्गलादेशका लागि पूर्व राजदूत भगीरथ बस्नेत। यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुन्छ?
ठिक छ। आराम भनेको मेरो स्वर आज ठिक छैन, त्यसकारण त्यो बाहेक त अरू ठिक छ।
अब यो जुन अवस्था देखियो, आरक्षणको विरोध देखियो र आरक्षण विरोधी आन्दोलनले शेख हसिनाको पतनको कारण बन्न पुग्यो। 300 जनाको ज्यान गयो। विद्यार्थीहरूले यो आन्दोलनको नेतृत्व गरिरहेका छन् र सेनाले टेक ओभर गरेको छ र अबको हामीले पछिल्लो समय दक्षिण एसियामा आर्थिक रूपमा समृद्धतर्फ उन्मुख भइरहेको देश भनेर दृष्टान्त हामीले लिइरहेका थियौँ। यसरी बन्यो बङ्गलादेश, आर्थिक रूपमा यसरी समृद्ध भयो भनेर हामीले जुन चर्चा परिचर्चा गरेका थियौँ, तर भित्र अर्कै कुरा रहेछ। यो बङ्गलादेशको यो पछिल्लो घटनाक्रमलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
बङ्गलादेशमा आर्थिक उन्नति भएको हो हसिनाको सरकार अन्तर्गत, तर त्यति मात्रै आर्थिक उन्नति मात्रैले भएन, त्यहाँ चाहिँ नि एउटा डिस्क्रिमिनेसन भयो। एउटा मेधावी मानिसहरूले आफूले पाउनुपर्ने हक पाएनन्। मेरिट वाइज कुनै पनि एउटा चाहिँ नि उनीहरूलाई प्रोत्साहन दिइएन। यसैको लागि चाहिँ नि बङ्गलादेशमा आन्दोलन भयो। आन्दोलन सुरुमा सजिलो थियो, त्यसलाई एड्रेस गरिदिएको भए। तर के हुन्छ भनेदेखि नेताहरू जब चाहिँ आफ्नो उत्कृष्ट पपुलारिटीमा पुग्छन्, उनीहरूलाई यस्ता सानातिना कुरा चाहिँ यो सल्भ भइहाल्छ भन्ने लाग्छ र उनीहरूले यसलाई ध्यान दिँदैनन्। त्यही ध्यान नदिएको भएर यो आजको समस्या आएको। किनभने बङ्गलादेशमा सिर्फ मेरिट भएको मानिसहरूले सिर्फ 20% मात्रै चाहिँ स्थान पाउँथ्यो। त्यो 50% 30% कोटा फ्रिडम फाइटर्सका छोराछोरी मात्रै होइन, छोराछोरी नाति नातिना समेत ग्रान्ड चिल्ड्रेनले समेत पाउने भए।
50% कोटा चाहिँ यो स्वतन्त्र युद्ध पछाडि पाकिस्तानबाट बङ्गलादेश स्वतन्त्र, त्यसपछि 1972मा बङ्गलादेश सरकारले स्वतन्त्रता सेनानीका सन्तानलाई सरकारी जागिरमा आरक्षणको व्यवस्था गरिसके पछाडि यो विषय उठान भयो होइन?
जम्मा 80% चाहिँ यो उठान हो, ठिक छ। त्यो म त्यसैमा भन्दै थिएँ, 30% खालि फ्रिडम फाइटरको छोराछोरीहरूलाई मात्रै यो, र चाहिँ 10% चाहिँ स्वास्थ्य मान्छेलाई जुन चाहिँ भिक्टिम वारमा भिक्टिमाइज भएको छ तिनीहरूको छोराछोरी नाति नातिनाहरूलाई, र 40% चाहिँ नि हामीहरू दलित भन्छौँ के अरे, दलित भन्छौँ, रिजर्भ चाहिँ नि अन्डर पार्टिसिपेसन भएको मान्छेहरूलाई गर्दाखेरि
दलित, जनजाति, पिछडा वर्ग अथवा राज्यको मूल नेतृत्वमा आउन नसकेका वर्गलाई।
पिछडा वर्गलाई 40% भन्दाखेरि त यो 80% ती गयो, खालि 20% मात्रै राम्रो मान्छेहरूले पाउने भयो। यसको लागि असन्तुष्टि त बढ्दै थियो। अनि उनीहरूले के भन्यो भने अब छोराछोरीसम्मलाई दिनु चाहिँ स्वाभाविक थियो, ल यो छोराछोरीले पायो उनीहरू, किनभने they were the immediate victims. तर चाहिँ त्यो छोराछोरीले मात्र नभएर अब नाति नातिनाहरूलाई पनि गयो। यस विषयमा अलिकति असजिलो भइरहेको थियो त्यहाँ। यही चाहिँ नै कुराहरू उठाएर सुरुमा त भएको हो र यही बीजले गर्दाखेरि इग्नाइट गरेर आजको अवस्था लागेको तपाईँहरूलाई थाहा छैन।
तपाईँ बङ्गलादेशमा कति वर्ष राजदूत भएर काम गर्नुभयो, सेवा गर्नुभयो?
अझ 3 वर्षभन्दा अलिक बढी चाहिँ काम गरेको छु मैले त्यहाँ,
पछि 2003 र 2006मा
2003देखि 2006मा।
त्यतिखेरको अवस्था कस्तो थियो, असन्तुष्टि कस्तो थियो आरक्षणको विषयमा?
होइन, त्यति बेला चाहिँ नि अर्कै अवस्था थियो। त्यति बेला त्यहाँ गरिबीको अवस्था थियो, हरेक साल वर्ष बाढीले चाहिँ पिरोल्ने अवस्था थियो, जनताहरूको मर्का अर्कै थियो, अहिलेको अर्कै। अहिले उन्नति भएपछि अब मानिसहरूले थाहा पाए कि ल अब चाहिँ नि हामीहरूको चाहिँ अधिकार पनि लिनु पर्यो भनेर अधिकार खोजेको हो त्यो।
तपाईँ हुँदाखेरि चाहिँ त्यहाँ यो आरक्षणको विषयको असन्तुष्टि भन्दाखेरि त्यहाँको आर्थिक अवस्था नै अति जटिल थियो, अप्ठ्यारोमा थियो।
हो, ठिक हो। आर्थिक अवस्था जटिल थियो। जस्तो भनौँ न 800 रुपियाँ नै बिहानदेखि बेलुकासम्म त्यहाँ 800 टाकाले बिहानदेखि बेलुकासम्म मानिसहरू काम गराउन पाइन्थ्यो। त्यस कारण आर्थिक अवस्था ज्यादै जटिल थियो त्यहाँको। त्यसकारण चाहिँ त्यो आरक्षणको कुरा चाहिँ उनीहरूले सोच्न सकेनन् जस्तो लाग्छ मलाई त्यो बेलामा चाहिँ।
तर भित्रभित्र चाहिँ विपक्षीहरूले चाहिँ इस्युहरू चाहिँ उठाइरहँदा रहेछन् राजनीतिक रूपमा चाहिँ।
अहिले भित्रभित्र त भित्रभित्र नभएको होइन, किनभने त्यो एउटा चाहिँ डिस्क्रिमिनेटिभ हो। आरक्षण भनेकै डिस्क्रिमिनेटिभ। बरु आरक्षण गर्नुभन्दा ती पिछडिएका वर्गहरूलाई, चाहे ती दलित हुन्, चाहे चाहिँ नि पढ्न नसक्नेहरू हुन्, तिनीहरूलाई राम्रो राम्रो ठाउँमा पढाइदिए हुन्छ नि। त्यो छोराछोरीलाई पढाउने एजुकेसनमा बढ्ता चाहिँ एजुकेसन भएपछि त उनीहरू आफै आउन सकिहाल्छ नि। किन चाहियो चाहिँ नि आरक्षण? आरक्षण नगरेर त्यही केटाकेटीलाई एजुकेसनमा बढ्ता खर्च गरिदियो भने त ऊ आफै आउन सक्छ, आफ्नो खुट्टामा आउन सक्छ।
तपाईँले बुझेको शेख हसिना कस्तो खालको हो, कस्तो खालकी नेत्री हुन्?
मोर डेमोक्रेटिक हुनुहुन्थ्यो। अब उहाँ म बस्दाखेरि उहाँ चाहिँ उस अपोजिसन पार्टीमा हुनुहुन्थ्यो। त्यस कारण अपोजिसन पार्टीमा हुन्जेलसम्म त चाहिँ नि उनीहरूको भावना पनि अर्को हुन्छ, उनीहरूको
नेतृत्व बढी लोकतान्त्रिक र बढी जनपक्षीय हुन्छ प्रतिपक्षमा हुँदाखेरि।
हजुर प्रतिपक्षमा हुँदाखेरि मोर पिपुलसँग चाहिँ नि आफ्नो सामिप्य देखाइरहेको हुन्छ।
त्यतिखेर चाहिँ शेख हसिना चरम लोकतन्त्रवादी,
लोकतन्त्रवादी हुनुहुन्थ्यो। अहिले आएर चाहिँ नि
उहाँको पृष्ठभूमि, उहाँको पारिवारिक पृष्ठभूमि नै लोकतन्त्रवादी हो।
लोकतन्त्रवादी उहाँकै पिताजीले चाहिँ ल्याउनु भएको हो त्यहाँनिर मुभमेन्ट त बङ्गलादेशमा, त्यसैले उहाँलाई बङ्गबन्धु पनि भन्छन्।
लोकतन्त्रवादी नेत्री, लोकतन्त्रभित्रको तानाशाही त्यसरी चित्रित गरिरहेछन् अहिले।
अनि त्यो तपाईँले हरेक कुनै पनि देशको हेर्नुभयो भने पहिला चाहिँ सिम्पलबाट आउँछन्। हामी हिटलरको बेलाको लागि हेरौँ न, हिटलर पनि बडो सिम्पल थिए। हिटलर यो अवस्थामा हिटलरको जब चाहिँ पराकाष्ठमा पुग्यो त्यो होला जस्तो कसैलाई लाग्दैन थियो। त्यो पावरको मद भन्छ नि, मद भनेपछि आएपछि मैले जे भने पनि ठिक छ, म नै
शक्तिको मात लागेपछि शासकहरू जस्तो खालको रूप पनि देखाउन सक्छन्।
देखाउन सक्छ, म देखाउन सक्छु भन्ने, म I'm the God भन्ने मानिस पनि आयो। लुई चौधौँको त्यही थियो। मतलब जुनसुकै उसमा हेर्नुहोस्, पराकाष्ठमा पुगिसकेपछि मानिसहरूलाई मात लाग्छ र उनीहरूले बिर्सिन्छन् म को हुँ, मैले के गर्नुपर्छ, मलाई के को जिम्मेवारी दिएको भन्ने बिर्सिन्छन् जस्तो लाग्छ मलाई।
अलिकति यो पछिल्लो समय हेर्दाखेरि चाहिँ पछिल्लो 3 वर्षमा अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेशसम्म आइपुगेको छ यो मुभमेन्ट। अब अफगानिस्तानका घानीले देश छोडेर भागे, श्रीलङ्काका राष्ट्रपति राजापाक्से भागे, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना पनि भाग्न बाध्य भइन्। श्रीलङ्काका राष्ट्रपतिले मालदिप्समा शरण लिएका थिए भने यिनले भारत नै रोजिन्। तपाईँलाई के लाग्छ, किन भारत रोजिन्?
उनीलाई चाहिँ नि शेख हसिनालाई भारत पक्षीय भन्थे मान्छेहरूले। अब यो त त्यो देशको मान्छेहरूले भन्ने कुरा हो, उनी के थिइन् मलाई थाहा छैन त्यो, तर
बङ्गलादेशको राजनीतिमा चाहिँ शेख हसिनालाई चाहिँ भारत पक्षीय नेत्री भन्थे,
भन्थे त्यो चाहिँ अरूहरूको भनाइ हो होइन,
आरोप लगाउने विपक्षीहरूले।
तर चाहिँ उनी के थिइन् त्यो उनलाई पनि थाहा होला। उनले भारत किन रोजिन् भने त्यो नजिक डिस्टेन्समा थियो, उनलाई त्यो पनि डर लाग्यो होला कि अरू अन्यले चाहिँ लिन्छ लिँदैन, शरणमा शरणार्थी रूपमा लिन्छ लिँदैन, त्यो पनि लाग्यो होला। र त्यहाँ चाहिँ कुरा गरिसकेर अथवा केही गरेर मिला त होला डेफिनेटली, त्यसै त अर्काको देशमा जहाँ गइन्न र उहाँलाई सजिलो होला भनेर उहाँले पहिलो स्टेप चाहिँ त्यहाँ लैनुभयो जस्तो लाग्छ मलाई। This is my personal view.
पक्कै पनि। तपाईँले बुझेको बङ्गलादेश चाहिँ कस्तो हो? त्यहाँको राजनीतिक, त्यहाँको आर्थिक, त्यहाँको मानवीय स्वभाव चाहिँ तपाईँले के बुझ्नु भएको छ?
उनीहरू सरल मानिसहरू र मेहनतिलाहरू थिए। अन the whole हामी नेपाली जस्तै उनीहरूको पनि खासै ऊ थिए, आकाङ्क्षाहरू थिए, धेरै थिएन त्यो बेलामा है। अब आर्थिक अवस्था बढ्दै गएपछि त आकाङ्क्षाहरू बढ्दै जान्छ। सिम्पल थिए,
सामान्य थियो।
सामान्य थिए,
तपाईँ त्यहाँ राजदूत भएर बस्दाखेरि चाहिँ गरिबी थियो, समृद्धि थिएन, स्ट्रक्चरहरू बनेका थिएनन्, पूर्वाधारहरू बनेका थिएनन्।
गरिबी थियो, थिएन। अलिअलि एक दुईवटा कहीँ कहीँ बनाएको थियो, अहिले काठमाडौँमा बनाए जस्तो पनि बनाएको थिएन
तपाईँ 2003तिर बस्दाखेरि बङ्गलादेशमा काठमाडौँ जति पनि बनेको थिएन,
ठुल्ठुला घरहरू।
त्यस्तो अवस्था थियो। कसरी सम्भव भयो फेरि विकासवादी नेतृत्वको रूपमा परिचित भइन् उनी?
तर त्यहाँको एउटा चाहिँ ठुलो कुरा के थियो भने रोड्सहरू, बाटाहरू साह्रै राम्रा थिए। हामी कहाँ जस्तो कहीँ पनि 1 किलोमिटर हिँड्दाखेरि 10वटा खाल्टो, धुलै धुलो त्यस्तो थिएन। बाटोहरू, हाइवेहरू त्यहाँको एकदमै फर्स्ट क्लास थियो, युरोपियन स्ट्यान्डर्डको थियो। उनीहरूको इन्फ्रास्ट्रक्चर त्यो हिसाबले, कनेक्टिभिटीको हिसाबले राम्रो थियो, देशको भित्रको कनेक्टिभिटी हिसाबले राम्रो अवस्था थियो। अहिलेको त झन् कुरै नगरौँ, अहिलेको त
अहिले त एसियन मोडल नै भन्दैछौँ हामी बङ्गलादेशलाई। बङ्गलादेशको आर्थिक समृद्धि कसरी सम्भव भयो भनेर हामी यो 2-4 वर्षदेखि बहस गर्दै आएका छौँ। तर आर्थिक समृद्धिले मात्रै मुलुकका जनताले चित्त बुझाउँदा रहेनछन्, होइन?
आर्थिक समृद्धिपछि मानिसहरूले हक खोज्छ। पहिला पेट, हाम्रो पनि उखान छ नि, पहिला पेटको पूजा गर्ने, पेट भरेपछि अनि त्यहाँबाट आफ्नो अधिकारहरू खोज्ने। त्यस कारण नेताहरूले एउटा डराउनु पर्ने कुरा के हो भने आर्थिक समृद्धि भइसकेपछि अलिकति राम्रोसँग चाहिँ नि ध्यान पुऱ्याएर कुरा काम गर्नु पर्ला भन्ने पनि लाग्नुपर्छ।
पहिला आर्थिक समृद्धिले मात्रै मुलुक बनिसकेपछि त मुलुक आर्थिक रूपमा समृद्धि उन्मुख हुँदैमा जनताको चित्त बुझ्दो रहेनछ।
बिल्कुल
पछि बङ्गलादेशमा शेख हसिनाको पार्टी अवामी लिगले चाहिँ अलिक तानाशाही स्वभाव देखाइरहेको थिएन। पछिल्लो समय निर्वाचनमा प्रतिपक्षले बहिष्कार गरिरहेका थिए लगातार दोस्रो निर्वाचनमा।
होइन, यो चाहिँ आरोप लगाउने चाहिँ मैले के देखाएको छु भने हार्नुभन्दा जस्तो हाम्रो कहाँ पनि पहिला पहिला पञ्चायत व्यवस्था हुँदाखेरि भोट खसाल आयो, त्यो नेताले भोट खसाल आफूले भोट खसाल लगाइसकेपछि यहाँ चाहिँ धाँधली होला जस्तो, त्यस कारण मेरो चाहिँ अलि अप्ठ्यारो छ भनेर भन्छ। पहिले चाहिँ त्यो आफूलाई सेफ गार्डमा राखेको
तर शेख हसिनाको पछिल्ला अभिव्यक्तिहरू सुन्दाखेरि त बङ्गलादेशमा शेख हसिना, शेख हसिना बङ्गलादेशमा भन्ने भाष्य स्थापित, त्यो खालको घमण्ड, त्यो खालको सोच विकास भइसकेका देखिन्थ्यो नि त।
होइन, उसले चाहिँ आर्थिक विकास दिएर त्यो देशलाई एउटा उत्कृष्टमा यो हिसाबले एसियन स्ट्यान्डर्डले बन्न भनौँ, यो साउथ एसियन स्ट्यान्डर्डले राम्रो गरिसकेपछि त डेफिनेटिभ गर्ने भयो। डेफिनेटली उसले चाहिँ मैले राम्रो गरेको छु, अब मलाई केले जनताले चाहेको, जनताले चाहने फर्स्ट कुरा के हो भने आर्थिक उन्नति हो। आफ्नो आर्थिक उन्नति, देशको आर्थिक उन्नति दुवै भइसकेपछि त उनीहरूलाई हेर्नुहोस्, यसको लागि इक्जाम्पल लिबियामा हेरौँ, गद्दाफीको पालिमा लिबियामा के थिएन, सब चिज थियो, मानिसहरूले पढ्न पाउँथे एकदम हेभी छात्रवृत्ति लिएर, तर उनीहरू किन असन्तुष्ट भए? मतलब त्यो मात्र होइन, अधिकार पनि उनीहरूले पाउने चाहिँ अधिकार पनि दिइराख्नुपर्छ भन्ने कुरा आउँछ। संसारको कुनै पनि देशमा यही छ, आर्थिक उन्नतिले मात्रै सब
आर्थिक सम्पन्नताले मात्रै होइन कि आर्थिक सम्पन्नता पछि मानिसहरूले चाहिँ अधिकार खोज्दा रहेछन्।
अधिकार खोज्छन्,
त्यो असन्तुष्टि सम्बोधन हुन सकेन भने यो पछिल्लो समय
जस्तै हुन्छ।
बङ्गलादेशको अभिगत बेहोर्न बाध्य हुनुपर्ने रहेछ।
बङ्गलादेशकै व्यवहार विभिन्न किसिमको आउन सक्छ, बङ्गलादेशकै मात्रै होइन।
अहिले एसियामा सरिरहेको छ। हामीले अफगानिस्तानको कुरा गऱ्यौँ, हामीले चाहिँ उता श्रीलङ्काको आर्थिक मन्दी र आर्थिक निराशाले राजापाक्से भागेको पनि हामीसँग अस्तिको दृष्टान्त छ, 2-3 वर्ष अघिको। त्यसभन्दा अगाडि अफगानिस्तानको, अब बङ्गलादेश। अब यो बिस्तारै अब सामाजिक सञ्जाल प्रयोगकर्ता बुझेका मान्छेले अब भारत हुँदै नेपालमा पनि आउँछ भनिरहेछन्। नेपालमा त भारत हुँदै आउनुपर्छ, भारत हुँदै नेपाल आउन सक्छ यो खालको मुभमेन्ट भनिरहेछन्। तपाईँलाई के लाग्छ?
अब मलाई कहाँ हुँदै कहाँ आउँछ भन्ने कुरामा त म विश्लेषण गर्न सक्दिनँ, किनभने त्यो त समयले बताउला, किन हुनैपर्छ भन्ने पनि छैन। त्यो हुँदै त्यो कुनै कुरा यो देशमा भयो हामी कहाँ हुनुपर्छ भन्ने सक्दिनँ। तर एउटा चाहिँ सिमिल्यारिटी मैले के देखेँ भने अफगानिस्तानमा पनि प्रेसिडेन्ट घानी अब जहाजबाटै भाग्नु पर्यो, श्रीलङ्कामा पनि प्रेसिडेन्ट राजपक्षे जहाजबाटै भाग्नु पर्यो। यिनीहरू सबै पपुलर राजनीतिज्ञ थिए र अहिले आएर बङ्गलादेशमा पनि जहाजमै भाग्नु पर्यो। भन्दा जहाजमा भाग्ने त एउटा कमन सेन्स, कमन क्राइटेरिया भइहाल्यो। तर त्यही कुरा चाहिँ नेपालमै पनि होला भन्ने त छैन, किनभने अफगानिस्तानमा अर्कै केस थियो, आएर श्रीलङ्कामा आर्थिक केस थियो, किनभने डामाडोलै भयो आर्थिक स्थिति त्यहाँको, पेट्रोल 1 लिटर किन्न नसकिने भयो। अब नेपालमा अर्कै स्थिति होला।
बङ्गलादेशको इस्यु अर्कै देखियो, सामान्य खालको आरक्षणको भनेर बुझिन्छ।
हजुर,
अब 300 जनाको ज्यान गयो, अब सेनाले टेक ओभर गरेको छ। यो जुन पुरानो आरक्षणमा यसरी विवाद आउँछ, कसरी विवाद निस्कियो? अब सन् 1972देखि लागू भएको यो आरक्षण व्यवस्थालाई सरकारले सन् 1918मा खारेज गरेको रहेछ। जुन महिनामा उच्च अदालतले सरकारी जागिरमा आरक्षणको प्रणाली फेरि पुनर्स्थापित गर्यो, त्यसपछि फेरि विद्यार्थीहरूले असन्तुष्टि पोखे।
विद्यार्थीहरूले असन्तुष्ट भोग्नु त सामान्य थियो, किनभने मेहनत गरेर पढ्यो, आफ्नो बाबुआमाको पैसा चाहिँ खर्च गरायो, यी सबै गरेको बावजुद पछि चाहिँ पाउने आफ्नो सेयरमा पनि 100%मा 20% मात्रै पायो भने डेफिनेटली चाहिँ मानिसहरूको उनीहरूको आक्रोश त बढिया हुन्छ। त्यो गभर्मेन्टले विचार गर्नुपर्ने हो। एकचोटि गरेको कामको लागि एकचोटि नै स्याबासी पाइन्छ, एकचोटि नै त्यसको पुरस्कार पाइन्छ। यहाँ त बारम्बार छोराले मात्रै होइन, नातिले पनि पाउने, अब अलिकति पछि पनातिले पनि पाउने, त्यो आफ्नो पार्टी मजबुत गर्नलाई गरियो। किन यिनीहरूलाई कोटामा राखिदियो भने त पार्टी त मजबुत हुने भयो, फ्रिडम फाइटरको सन्तान दर सन्तानले त्यही पोलिटिकल पार्टीलाई ऊ दिने भए, भोट दिने भए
शेख हसिनाको पार्टी अवामी लिगले नै, लिगका कार्यकर्ताले नै बढी प्रोत्साहन पाउने अवसर प्राप्त गर्ने भए।
बढी प्रोत्साहन पाउने भए अवसर।
त्यही कारणले चाहिँ त्यहाँ त्यस्तो भयो। अब त्यही कुरा चाहिँ नेपालमै आउँछ भन्ने कुरा त हुँदैन, त्यहाँ यस्तो भयो यहाँ पनि यस्तै हुन्छ भन्ने मैले भनिहालेँ। हरेक देशको हरेक ठाउँको आफ्नो बाध्यता अथवा आफ्नो चाहिँ चाहनाहरू हुन्छन्, त्यसअनुसार फरक हुन्छ।
अब विद्यार्थीको आन्दोलनमा पूर्व सेनाका प्रमुखहरूले पनि समर्थन गरेको अन्तर्राष्ट्रिय समाचार एजेन्सीले बताइरहेका छन्। पूर्व सेनाका प्रमुखहरू, सैनिक अधिकृतहरूले विद्यार्थीको भिडमाथि कारबाही नगर्न सुरक्षा निकायलाई आग्रह गरिरहेका दृश्यहरू पनि सार्वजनिक भएका छन्।
त्यो त आफ्नो समर्थन त गरिहाल्छ। जस्तो तपाईँलाई म इजिप्टमा लैजान्छु, इजिप्टमा जब भएको थियो, अब त्यहाँको राष्ट्रपतिलाई जब अपदस्थ गरियो, ऊ राष्ट्रपतिलाई, सैनिक राष्ट्रपतिलाई, जनरल सीले त्यतिकै चाहिँ सँग चाहिँ उहाँलाई चाहिँ समर्थन गर्नुभयो है। पछि उहाँलाई छुटकारा पनि पाए। यस कारण चाहिँ यो आफ्नो ग्रुपको मानिसहरूलाई छुटकारा मतलब समर्थन गर्नु त स्वाभाविक जस्तो लाग्छ मलाई।
यो स्वाभाविक प्रक्रिया हो। तर अब त्यहाँ हिजो यो पछिल्लो समय त्यहाँका बङ्गलादेशका समाचार एजेन्सीहरू समेत अब कर्फ्यूदेखि लिएर इन्टरनेटहरू सबै काटिएको अवस्था, सञ्चार माध्यमहरू सबै प्रतिबन्ध लगाएको अवस्था थियो। अब हसिनाले हिंसा गर्ने विद्यार्थी होइन आतङ्ककारी भनिसके पछाडि परिस्थिति बदलिएको देखियो। तपाईँ पूर्व राजदूत, परराष्ट्र मन्त्रालयमा काम गरेको अनुभव, कूटनीतिज्ञको पनि तपाईँ जानकार हुनुहुन्छ, के भन्नुहुन्छ यसलाई चाहिँ?
के विषयमा
यो बङ्गलादेशको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री अहिले जो भारतमा शरण लिएर बसिरहनु भएको छ, शेख हसिनाले विद्यार्थीलाई आतङ्ककारीको समूह भनिसके पछाडि परिस्थिति बदलिएको देखिन्छ।
सर? त्यो त मलाई अब उहाँले के के विषयमा भन्नुभयो मलाई थाहा छैन, उहाँले कुन विषयमा। तर आक्रोशमा चाहिँ नि मानिसहरूले अब आफ्नो आक्रोश व्यक्त गरेको जस्तो देखिन्छ म मेरो हिसाबमा त। उहाँले के विषयमा कुन आतङ्ककारी विद्यार्थीलाई आतङ्ककारी नभन्नु पर्ने हो, उनीहरूको बरु के माग छ त्यसलाई एड्रेस गर्नु नि, त्यसलाई सम्बोधन गर्नु नै राम्रो थियो। त्यो गरेको भए उहाँको यो अवस्था आउँदैन थियो होला।
अब जुन खालको जुन प्रदर्शन देखिए त्यहाँ त कुनै दल, कुनै समूह, सङ्गठन, अब सबैजना नै सडकमा, सबै जनता सडकमा निक्लेको देखिन्छ। अनि यो बङ्गलादेश र श्रीलङ्काको जुन खालको आन्दोलनको तपाईँ भिन्नता के देख्नुहुन्छ?
बङ्गलादेश र
बङ्गलादेश र श्रीलङ्काको।
सडकमा नआइकन त आन्दोलन हुँदै हुँदैन, जनताहरू सडकमै आउनुपर्छ। बङ्गलादेशमा चाहिँ नि मैले अघि नै भने, निवेदन गरेँ कि बङ्गलादेशमा कोटा सिस्टममा उनीहरूलाई अत्याचार भयो भनेर आएका हुन् र श्रीलङ्कामा मानिसहरूले पेट पाल्नै मुस्किल पर्यो, हाम्रो दैनिक जीवनमै कष्टकर भयो भनेर आएका हुन्। कष्टकर त दुवैलाई कष्टकर भएको हो। अब खालि त्यसको कुन किसिमको कष्टकर भएको त्यो मात्रै फरक भएको र त्यस्तो कष्ट भइसकेपछि मानिसहरू डेफिनेटली बाहिर आइहाल्छन्।
एउटा श्रीलङ्कामा आर्थिक कष्टकर देखियो, बङ्गलादेशमा विद्यार्थीहरूको
डिस्क्रिमिनेसन भयो उनीहरूलाई।
असन्तुष्टि केमा देखियो भन्दाखेरि समानता भएन, अवसरमा समानता भएन, एक पक्ष भयो भन्ने देखियो। अब जुन खालको यो अवस्था छ नि, यो अहिले देखिएको छ नि दक्षिण एसियामा देखिँदै आएको छ, यसलाई कुन रूपमा लिन सकिन्छ? मैले अघि पनि विषय उठान गरेँ, यो बङ्गलादेश लगायत श्रीलङ्का, अफगानिस्तानमा देखिएको छ नि, यसको सङ्केत के पाउनुहुन्छ तपाईँ?
यसको सङ्केत के छ भने हामीलाई भन्दा पनि यसको सङ्केत राजनीतिमा हुनुपर्छ, राजनेताहरूमा हुनुपर्छ। अब चाहिँ जनताले विश्वमा के चाहिरहेछ, यहाँ यस हाम्रो क्षेत्रमा के चाहिरहेछ भने आर्थिक उन्नति र जनता जनता बिचमा समानता। आफ्नो मान्छे भन्ने होइन, भोट दिइसकेपछि त्यो अवस्थामा आफ्ना मान्छे अरू मान्छे जनता एकै हुन्। जस्तो भोट दिइसकेपछि आफ्नो विजय घोषणामा सबैले के भन्छन्, म सबैलाई धन्यवाद दिन्छु भनेर, त्यस किसिमले ट्रिटमेन्ट पनि त्यही किसिमले हुनु पर्यो। मलाई त्यो भयो भने त्यही चाहेकै त्यही हो जनताले।
तपाईँलाई के लाग्छ बङ्गलादेशमा यो अब साम्य हुन्छ कि झनै अराजकता हुन्छ?
अब
राजनीतिक रूपमा कति अस्थिर हुन्छ कि थिर हुन्छ अब?
आर्मीले लिइसकेपछि अब यदि उसले आफ्नो वचन अहिले दिएको अनुसार चुनाव गराएर जनतालाई नै दियो भने यसले राम्रो गर्छ, किनभने आखिरमा त्यो त जनताकै कुरा हो, उनीहरूले जसलाई चाहन्छन् त्यसकै नेतृत्व हुनुपर्छ। होइन, त्यो नभएर आर्मीले फेरि अर्कै दृष्टिकोण राखेको छ भने त त्यो फेरि त्यसले अर्कै रूप लिन सक्छ।
पछि अब बङ्गलादेशको शासन आर्मीको भरमा चल्ने देखियो।
होइन, त्यो मैले त्यो भनेको होइन। आर्मीले नेतृत्व गरिसकेपछि
आर्मीले नै टेक ओभर गरेर अब आर्मीले नै इलेक्सनको लागि साथ दिनुपर्ने हो।
अहिले त आर्मीले टेकओभर गरे भन्दिनँ म।
अब आर्मीले नै आह्वान गरे नै प्रतिपक्षलाई सरकार बनाउन लागि।
अब अहिलेसम्म आर्मीले गरेको छ, मतलब जुन गरिरहेको छ प्रतिपक्षलाई गर्नै पर्यो, उसले लिइसकेको छैन। म नै चाहिँ नि यो त्यसको ऊ हुँ भनेर त हेड अफ स्टेट हुँ अथवा चाहिँ नि मैले चाहिँ नि ल्याएको छु भनेर त भनेको छैन। उसले अहिले केयरटेकर रूपमा लिइरहेको जस्तो लाग्छ मलाई।
अब निर्वाचनको लागि अब बङ्गलादेश त्यो खालको राजनीतिक रूपमा अगाडि बढ्न सक्छ कि सक्दैन? फेरि लोकतन्त्र स्थापना हुन्छ कि हुँदैन?
त्यो त समयले नै भन्ला। यो विषयमा चाहिँ त्यही अब
तपाईँलाई के लाग्छ त्यहाँ बस्दाखेरिको त्यहाँको पृष्ठभूमिको?
होइन भन्न सके त हुन्थ्यो, तर म ज्योतिष शास्त्र पढाएको छैन मैले, त्यसैले म त्यसमा भन्न सक्दिनँ।
अलिक तपाईँ अलिकति कुटनीति जानेको, कुटनीति अलिक बुझेको,
अब बुझ्दाखेरि पनि त्यो यो त चाहिँ एउटा चाहिँ ज्योतिषीले भन्ने जस्तो कुरा भयो, त्यो चाहिँ मलाई अलिक
तपाईँ त्यहाँ बस्दाखेरिको त्यहाँको बङ्गलादेशीहरूको चाहिँ नागरिकको स्वभावको हिसाबले।
यति मात्र भन्छु कि पावर सबैलाई चाहिँ माया लाग्छ, त्यस कारण अब कुन हिसाबले जान्छ त्यो अर्को देशले त्यही अनुसार हुनसक्छ।
अघि हामीले अर्कै विषय उठान गरेका थियौँ, यो झिल्को नेपालसम्म आइपुग्छ कि आइपुग्दैन, तपाईँलाई के लाग्छ?
नेपालमा के विषयमा उठाउने
अहिले नेपालमा निराशै निराशा छ, कहीँ तपाईँ अपेक्षा देख्नुहुन्छ? अहिले म तपाईँसँग कुराकानी गर्दै थिएँ, मेरा दुवै सन्तान चाहिँ नेपालमा छ भनेर तपाईँले गर्वका साथ भन्नुभयो, त्यो गर्न नसक्ने अवस्था छ यो मुलुकमा।
त्यसमा चाहिँ हामीले अब अहिले नै विचार गर्नुपर्छ, किनभने जुन चाहिँ नि हामीले अहिले गर्वसाथ के भनिरहेको छौँ, हाम्रो रेमिटेन्स बढिरहेको छ भनिरहेका छौँ, त्यो हाम्रो म त्यसलाई ब्लड मनी भन्छु। हुन त यो ब्लड मनी भनेको अर्कै शब्दमा अरेबियन कन्ट्रीमा मारेपछिको दिने पैसालाई भनिन्छ। यो हाम्रो युवक जन भाइ बहिनीहरूले मेहनत गरेर विदेशमा बसेर ठुलो दुःखहरू सहेर कमाएको मनी हो। अब यो पैसा चाहिँ नि यहाँ ल्याएर हामीले केमा खर्च गरिरहेका छौँ हामीलाई थाहा छ। हामीले कन्ज्युमेबल गुडमा, विलासितामा खर्च गरिरहेका छौँ। त्यति गर्दाखेरि पनि हाम्रो पैसा नपुग्ने जस्तो छ। भनेपछि जबसम्म यो रूप चल्छ त्यसले चाहिँ नि कुनै असन्तुष्टि ल्याउन सक्छ। झिल्को त जहाँबाट पनि उठ्न सक्छ, हेर्नुहोस्।
भनेपछि श्रीलङ्का र बङ्गलादेशको आगो नेपालमा पनि झोसिन सक्छ।
होइन, त्यो त जे पनि हुनसक्छ। हामी पनि असन्तुष्टि डेफिनेटली छ, मानिसहरू सन्तुष्ट छैनन्। त त्यसकारण यसमा चाहिँ नेताहरू सतर्क रहनुपर्छ।
के पाठ सिक्ने यो देशका शासकहरूले बङ्गलादेशको यो घटनाले?
मतलब हामी कहाँ पनि के
यहाँ एक थरी शासकहरू छन् नि, सत्तामा गएपछि सबै हामी हो, हाम्रै परिवार हो। यहाँ पनि नातावाद, कृपावाद, आफन्तवादको चरम हामी असन्तुष्टि पुग्छौँ होइन। प्रचण्डका सन्तानले सबैले अवसर पाए, ओलीका निकटका मान्छेले, केपी ओलीका निकटका मान्छेले अवसर पाए, शेरबहादुर देउवाका त अब सबैले नै अवसर पाइसके। आफन्त मात्रले होइन कि आफन्तका निकटले पनि अवसर प्राप्त गरिसके। अब यिनीहरूले के गर्छन्, कति गर्छन्, कति गर्ने, कति खाने भन्छन् नि, तपाईँ सुन्नुहुन्छ नि बजारतिर।
हजुर, तर हामी नेपालीहरू यति शान्त र असल स्वभावका छौँ कि हामीले त्यसको कुरा उठाउनै सकिरहेका छैनौँ। उठायो भने पनि दुई चारले यस्तै कोठे गफमा चाहिँ नि उठाउँछन्, अलिकति फोर्सफुली उठाउन सकेका छैनौँ। त्यो उठाउने दिन पनि आउला कुनै दिन, अति चरम सीमा भएपछि त उठिहाल्छ। मलाई लाग्छ यो उठ्ने दिन कहिले आउने हो? असन्तुष्टि त यहाँ पनि नभएको होइन, यो देशमा पनि असन्तुष्टि छ।
दिनमा 3600 युवाले मुलुक छोड्छन्। यो मुलुकमा केही पनि हुँदैन, यो मुलुकमा केही पनि गर्न सकिँदैन, यो देशका शासकहरूले यो मुलुकमा गरी खान दिँदैन भनेर दिनमा 3600 युवाले मुलुक छोडेर अर्को तेस्रो थर्ड कन्ट्रीमा रोजगारीको लागि बाटो तय गर्छन्।
त्यो मात्रै होइन, लाखौँ लाख खर्च गरेर गएको पनि छन्।
लाखौँ लाख खर्च गरेर युरोप अमेरिकासम्म मान्छेहरू पुगेका छन् अवसर खोजीमा।
हामीलाई थाहा छ त्यतिको खर्च गरेर त्यहाँ किन गयो होला जस्तो लाग्छ। बरु यहीँ नै सानोतिनो व्यापार गरेर यो निराशाको चरम सीमा हो, ठिक हो, तर खै त हामी कहाँ जाने, को उठ्ने? म जस्तो मान्छे उठ्ने, अरू सबै चाहिँ नि के हेर्छन् भने पठाउने यिनीहरूलाई अगाडि पठाउने, युवाहरूलाई मजा गर्ने अरू अरू हुन्छन्। त्यो हाम्रो हरेक ठाउँमा त्यही बेलामा त्यही भयो। 2007 सालमा जति चुम्मिए, अब नेताहरू त कुनै परेनन् त्यस्तो विधि सुरुमा भएको भन्दा है, त्यो चारजना जुन शहीदहरू भए ती बाहेक अरू त झुम्मिएनन्। सेकेन्ड मुभमेन्टमा, फर्स्ट मुभमेन्टमा त्यही भयो, सेकेन्ड मुभमेन्टमा 46 सालमा पनि त्यस्तै भयो। मतलब यहाँका नेताहरू बडो चलाख जस्तो लाग्छ, आफू पछाडि बस्यो, नेतृत्व त गर्यो, पछाडि बस्यो, वाह वाह भनेर भन्यो, उनीहरूलाई अगाडिबाट केही भएर गोली खायो भने उनीहरू खाए।
कार्यकर्तालाई गोली खुवाउने, आफन्त र आफ्नो परिवारलाई पोस्ने, सत्तामा पुग्ने, पावर कन्ट्रोल गरेर बस्ने।
तर नेतृत्व गर्दाखेरि नेतृत्व गर्ने चाहिँ जहिले पनि अगाडि जानुपर्छ। त्यो चाहिँ हामीले बिर्सिया जस्तो लाग्छ मलाई।
कुनै पनि आन्दोलनमा एउटा नेता मारिएको छ?
त्यही मैले तपाईँलाई भने, मैले निवेदन गरेँ नि, कुनै पनि नेतृत्व आन्दोलनमा कुनै पनि नेतालाई चोटपटक पनि बिरलै लागेको होला।
तर यिनीहरूले के ख्याल गर्नुपर्छ भन्दाखेरि अफगानिस्तानका घानी पनि लोकप्रिय थिए, राजापाक्से, श्रीलङ्काका राजापाक्से पनि उनी लोकप्रिय नै थिए।
बिल्कुल लोकप्रिय थिए, धेरै अगाडिदेखि लोकप्रिय थिए उनी।
अब बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना त यो कार्यकालपछि अर्को कार्यकालको लागि पनि उनी तयारीमा थिइन्।
शेख
अब म बिना बङ्गलादेश चल्दैन भन्ने मानसिकतामा पुगिसकेका थिइन्। तर सबैले नै आकाशको बाटो तय गरेर भाग्नु पर्यो। भोलि यो मुलुकका नेताहरूले पनि भाग्नु पर्यो भने कुन देश रोज्लान्? मान्छेहरू त्यो प्रश्न गरेर बसिरहेछन्। देख्यौ के हुन्छ, वरिपरि आइसक्यो भनिरहेछन्।
त्यो एउटा इन्डिकेसन आएको हो। अब उहाँहरूले नेताहरूले पनि अब चाहिँ यसबाट अलिकति पाठ लिनु होला डेफिनेटली।
आगो सल्केपछि त सल्किहाल्यो नि, झोसेपछि त झोसियो।
हो, इग्नाइट हुनु मात्रै बाँकी हुन्छ। इग्नाइट भइसकेपछि अब तपाईँले भने ठिक हो, त्यसलाई चाहिँ निभाउनलाई त्यत्तिकै बुद्धि र सक्षमता पनि चाहिन्छ।
कुनै ठुलो इस्यु चाहिँदैन, सामान्य इस्यु भए पुग्छ।
हो, हरेक देशमा सानै इस्युले चाहिँ यो सङ्घर्ष भनेकै सानै इस्युले हुन्छ। ठुल्ठुलो आगो बल्छ त सानै घर्षणबाट बन्छ, चाहे त्यो सर्ट सर्किट भएर होस्, चाहे चाहिँ आगोको झिल्का पसेर होस्।
बङ्गलादेशका विद्यार्थीहरूले जम्मा 5जनाले सुरु गरेका रहेछन्। जम्मा 5जनाले आरक्षणको स्वतन्त्र सेनानीका शाखा सन्तानलाई 3 पुस्तालाई आरक्षण दिनु हुँदैन, समानता भएन भनेर जम्मा 5जनाले सुरु गरेका रहेछन्। 100जना भए, 200जना भए, पछि करोडौँ लाखौँमा करोडौँ मान्छेहरू सडकमा उत्रिए।
लाखौँ
तपाईँ बुझेको मान्छे, यो मुलुकको चिन्ता गर्ने मान्छे, केही राम्रो होस् भनेर अपेक्षा राख्ने मान्छे, पूर्व प्रशासक के भन्नु छ यो देशका नेताहरूलाई?
उहाँहरूले परिस्थिति अनुसार, विश्व परिस्थिति अनुसार के गर्नुपर्छ, यो देशका जनताहरू पहिलाका जस्तै चाहिँ नि निरङ्कुश शासकहरूले चलाएर चल्दैन। पहिलाका जस्तै चाहिँ नि अब एउटा दास र मालिकको हिसाबले चल्दैन। उनीहरूले पनि सबै बुझिसकेका छन्। आज विश्वको यो सोसियल मिडियाले र अन्य कुराहरूले, टेलिभिजन इत्यादिहरूले गर्दाखेरि एक देशमा भएको कुराहरू अर्को देशमा सहिलैसँग जान सक्छ। त्यसकारण हामीले पनि केही जनताको लागि गरौँ भन्ने ध्येय राखेर यो देशमा सबभन्दा म के भन्छु भने करप्सनलाई हटाउन सक्यो भने यति यति चरम सीमाको ऱ्याम्पेन्ट करप्सन छ, त्यो करप्सनलाई हटाउनु पहिला ध्यान दिनु नै राम्रो होला जस्तो लाग्छ।
सुन्नु भएको छ नि, फाइल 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 भनेर। यो मुलुकमा त इस्यु नै इस्यु छ।
जुन इस्यु बोकेर पनि जनताहरू सडकमा आउन सक्छन्। भ्रष्टाचारभन्दा केही छैन। 100 करोड, 200 करोड, 300 करोडमा सेटिङभन्दा बाहेक केही सुनिन्छ? कहिले गिरिबन्धु टी भनेको छ, कहिले सुनकाण्ड भनेको छ, कहिले भुटानी शरणार्थी, कहिले व्हाइट बडी, कहिले के काण्ड, कहिले धमिजा, कहिले टेरामक्स। 100 200 करोडको चाहिँ हिनामिना घोटाला कुरा आउँछ।
काण्ड त धेरै भए, तर कुनै काण्डको पनि चाहिँ यो त्यसको रिजल्ट आएन।
ललिता निवास काण्ड, जहाँ प्रधानमन्त्रीको सरकारी निवास छ, त्यही नै घोटाला गरिदिन्छन्। तिनीहरू नै अहिले बहालवाला छन्, कोही अदालतमा छन्, कोही सरकारमा छन् खानेहरू।
यसमा के
अब तपाईँ यस्तो मान्छेले भन्नु पर्यो, अब पोल्न थाल्नु पर्यो, जनतालाई सचेत गराउनु पर्यो।
त्यही त हो नि, मैले
बुझेका मान्छेहरू, तपाईँ जस्तो दाग नलागेका मान्छेले त बोल्न सक्नु पर्यो।
भने नि त्यो अब यो करप्सनलाई सबभन्दा पहिला यो जुन चाहिँ सारी जनताहरू
शेख हसिनालाई त भारतले दियो बस्न, नेपाललाई कसले दिन्छ नेपालका यी नेताहरूलाई भन्नु तपाईँ जस्तो मान्छेले बोल्न सक्नु पर्यो।
खुलेले देला नि त्यो त
पाकिस्तानले दिन्छ, म्यानमारले।
अब कसैले
तपाईँलाई के लाग्छ यिनीहरूले यस्तो सोध्छन्? यी नेताहरूले,
उनीहरूले राम्रै काम गरिरहेको छु भनेर सोचिरहेको छन् जस्तो लाग्छ मलाई।
यिनीहरूले, यो देशका नेताले
हजुर, नत्र भए त फेरि
यस्तो अवस्था हुँदाखेरि पनि राम्रै काम गरेको सोचिरहेछन् होला।
हामीले
आसेपासे त्यही भनिदिन्छ नि फेरि।
यो देशमा सबभन्दा मेरो चाहिँ उहाँहरूलाई के सुझाव छ भने यो देशमा सबभन्दा पहिला चाहिँ करप्सन हटाउनु पर्यो। चरम सीमामा करप्सन भएछ, यहाँले ठिक भन्नुभयो, हरेक के सुनिन्छ भने हरेक चाहिँ फाइल लगेपछि कति आउँछ भन्ने मात्रै कुरा हुन्छ अरे। यो यसरी हामी धनी भइसकेपछि के गर्ने त्यो पैसा, यो पनि सोध्नुपर्छ। र अहिले आन्दोलन किन भएन भन्नुहुन्छ भने खै जनता आन्दोलन गर्ने, मैले सबै बाहिर पुगेको छ, युवा जति जम्मै बाहिर, बुढा।
सबै खाडी पुगिसके, खेतबारी पनि बाँझो, युवा पनि बाँझो, गाउँ नै खाली भइसक्यो।
अब यहाँ त गाउँघरमा चाहिँ यदि कुनै मान्छेको मृत्यु भयो भने त्यसलाई चाहिँ बोक्ने मान्छे पनि हुँदैन भनेर कराइरहेको छ।
लास उठाउने मान्छे भेटिन गाह्रो भइसक्यो गाउँतिर, हस्पिटलसम्म पुर्याउने मान्छे भेट्न गाह्रो भइसक्यो, बिरामी पर्दाखेरि चाहिँ पानी पिउन तिनी मान्छे भेट्न गाह्रो भइसक्यो गाउँतिर। तपाईँ सुन्नुहुन्छ नि सञ्चार माध्यममा। बङ्गलादेशमा पनि करप्सनको विषय धेरै उठ्दो रहेछ नि। शेख हसिनाको पनि को परिवारले पनि विकाससँगै भ्रष्टाचार पनि अचाक्ली गरेको भनेर पनि टिप्पणी भइरहेछन्।
करप्सन अब यो त साउथ एसियन कन्ट्री करप्सन त अलिअलि होला, भएको होला। अब डेफिनेटली अब के करप्सन भएको छ छैन भन्नेमा चाहिँ त अब त्यो ठोस रिजल्ट नआएसम्म, त्यसको निर्णय नभएसम्म थाहा पाइन्न। कसरी भन्ने त घुसिया भनेर तिमीले घुस खाएको छौ भनेर भन्न सकिन्न। अब बङ्गलादेशमा पनि करप्सन छ भन्ने डेफिनेटली नभएको होइन, मै हुँदाखेरि पनि थियो त्यहाँ करप्सन।
तपाईँ रातो हुँदाखेरि पनि सुन्नुहुन्थ्यो भ्रष्टाचार हुन्छ बङ्गलादेशमा?
मैले हेर्नुहोस्, यस विषयमा मैले एउटा चाहिँ
कुनै घटना छ?
कुरा इस्यु होइन, इस्यु मैले तपाईँलाई एउटा ऊ दिन्छु, इक्जाम्पल दिन्छु। मैले चाहिँ त्यहाँ चाहिँ बङ्गलादेशमा ट्राफिक पुलिस देखिनँ रातो हुँदाखेरि नि, त्योभन्दा अगाडि एकचोटि जाँदाखेरि र पछिसम्म पनि धेरैचोटि मैले ट्राफिक पुलिस कहीँ देखिनँ, किन हाम्रो ट्राफिक पुलिस चाहिँ सडक खाली भएकै ट्राफिक पुलिस हुन्छ सडकमा, त्यो
हाम्रो चोक चोकमा होइन, भित्रभित्र गल्लीमा पनि ट्राफिक पुलिस भेटिन्छ।
सडक खाली भयो कि ट्राफिक पुलिस हुन्छ। जाम भएसम्म जनतालाई दुवैतिरबाट पिर्छ, एउटा त जाम भएसम्म पिर्छ, अर्को सडक खाली भयो भने पिर्छ। सडक खाली भयो भने फेरि ट्राफिक पुलिस बिना कुनै क्राइम उसले चेक गरिरहेको हुन्छ। अनि मैले त्यो साथीलाई सोधेँ, ए भाइ तिमीहरू कहाँ चाहिँ के ट्राफिक पुलिस छैन भनेर भन्यो। उसले बडो राम्रो जवाफ दियो, हेर ट्राफिक पुलिस छ यहाँ, तर उनीहरूलाई जब पैसा चाहिन्छ त्यो बेला ट्राफिक पुलिस टक्क देखा पर्छ भन्यो। म पछि मैले एउटा के घटना देखेँ भने ट्राफिक पुलिसले बसको त्यहाँ अब चालक हो कि कन्डक्टर उसँग पैसा लिइरहेको देखेँ खुले हामी
बङ्गलादेशमा खुलम खुला ट्राफिक प्रहरीले पैसा लिन्छ।
पैसा लिए। अनि मैले उसले भनेको कुरा सम्झेँ, जब उसलाई पैसा चाहिन्छ नि त्यो बेलामा चाहिँ नि ट्राफिक पुलिस बाटोमा आउँछ, नत्र आउँदैन भन्थ्यो।
भनेपछि बङ्गलादेश पनि भ्रष्टाचारबाट चाहिँ
उन्मुक्ति भएको देश होइन।
उन्मुक्ति रहेनछ।
उही स्वभाव त हो नि दक्षिण एसियाको प्राय सबै देशको।
गरिबमा त्यो हुन्छ पनि, तर चाहिँ म्याक्सिमम् भयो ठुल्ठुलो। हामीले सानो त्यो अब बाटोमा भएको त्यो घुसलाई घुस नभनेर ठुल्ठुलो जस्तो यहाँले अहिले निकाल्नुभयो, यदि भएको भएदेखि ललिता निवास काण्ड, सुन काण्ड, भुटानी शरणार्थी काण्ड, योहरूमा चाहिँ गिरिबन्धु टी स्टेट अब यी
भुटाने शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट, यति ओम्नी 34 वर्ष भयो व्यवस्था बदलिएको, 33 वटा काण्ड छैन मुलुकमा। तर पनि नेपाली जनता सहनशील छन्।
यस्ता चाहिँ त्यो किन भएको भने
यो पो अचम्म लाग्दो छ।
त्यो किन भएको भने
के मान्छे त चकित पर्छन्, यस्तो करप्सन छ, जनता चुपचाप छन्।
त्यो
फेरि
किन भएको भने त्यो पर्सनल परेन क्या। तपाईँलाई त कुन बेलामा तपाईँ चाहिँ आक्रोशित हुनुहुन्छ भने जब तपाईँको आफ्नो निजी स्वार्थमा चाहिँ नि धक्का पर्छ त्यो बेला आक्रोशित हुनुहुन्छ। नत्र अब गिरिबन्धु टी स्टेटको चाहिँ मा किन उनीहरूलाई अथवा कसै त्यो पक्षहरूलाई पनि चाहिँ आक्रोश हुन्छ त, जनतालाई त आक्रोश हुने भएन। त्यस्तै ललिता निवास काण्ड, यो सबै काण्डमा पक्षहरू आक्रोश हुन्छन्। यो पर्सनलमा भएको छैन क्या। यो कोटा पनि सिस्टम पनि बङ्गलादेशमा जब पर्सनल भयो नि, यो त किन आफूले दुःख पाइयो, पढ्यो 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 छैन, पछि चाहिँ त अब 20% मात्रै छ, 100मा 20जना भनेपछि के होला?
पढ्यो पढ्यो पढ्यो, अवसर छैन, रोजगारी छैन।
त्यो आक्रोश हो।
पढ्यो पढ्यो लगानी गरेर अवसर छैन।
आखिर अवसर छैन, अवसर अरूले लिइरहेको छ, केही न केही गरे। आफ्नै क्लासमा फेल हुने मान्छे
ऊ बेला बाउबाजेले दुःख गरेको नाममा नाति पनातिले अवसर लिइरहेछ, मान्छेलाई सही हुन्छ।
हाम्रो थियो पहिला चाहिँ त्यस्तै, हाम्रो पनि थियो वीरताको यो चाहिँ नि वीरता भनेको भन्थ्यो। वीरता भनेको चाहिँ नि उसले चाहिँ कुनै काम गरे बापत पाएको जग्गा, त्यही पुरस्कार उसले,
वीरता दिने भन्ने चलन सुन्थ्यौँ नि हामी दरबारबाट, राज दरबारबाट राजा महाराजाले दिन्थे भन्ने सुन्थ्यौँ।
हजुर त्यस्तै
यहाँ पनि यो समानुपातिक प्रणाली छ नि, यो यस्तै विरोध भइरहेछ।
हो।
सुन्नुभएको छ नि तपाईँले, अहिले हटाउने भनेर छलफल पनि भइरहेछन्।
हजुर
यो समानुपातिक पनि नेपालमा यो प्रतिनिधि सभा र प्रदेश सभामा दिन्छ नि समानुपातिक, विभिन्न संवैधानिक अङ्गहरूमा नेताले सबै आफन्त मान्छे मात्रै नियुक्ति गर्छन्। तपाईँ जस्तो बुझेको मान्छेले दिन्छन् यिनीहरूले, पैसा खुवाउनुपर्छ।
म त दिए पनि जान्दैन हेर्नुहोस्, किनभने काम गर्ने एउटा सर्टेन समय हुन्छ, मेरो त्यो समय नाघिसक्यो। त्यस कारण म चाहिँ नि कुनै उसमा दिए पनि म जान्न, किन मेरो my time is elapsed. हरेक चिजको समयको सीमा हुन्छ। नेताहरूले पनि आफूले त्यही ठान्नुपर्छ, उनीहरूले पनि आफ्नो समय राख्नुपर्छ। गभर्मेन्ट सिभिल सर्भेन्ट्सहरू 58 वर्षमा रिटायर हुन्छन् भने उनीहरू पनि 60 वर्ष 65 वर्षमा रिटायर हुनुपर्छ। अथवा एकचोटि चुनाव हारिसकेपछि बेलायतमा जस्तो युकेमा हुन्छ नि, एकचोटि चुनावको नेतृत्व गर्दाखेरि हारिसकेपछि आफूले छोडिदिनुपर्छ। यस्तो गरेपछि मात्रै जनताको माया मोह पाइन्छ। यो चाहिँ हेरिनुपर्छ उनीहरूले।
तर यो देशका राजनीतिज्ञहरूले नेपाली जनतालाई के ठान्छन् भन्दाखेरि तुच्छ र मूर्ख ठान्छन्। हामीले जे गरे पनि यिनीहरूले बोल्नेवाला छैन।
शासकहरूले जहिले पनि त्यही ठान्छन्। शासकहरूले के गर्दा रहेछन् भनेदेखि मैले यसो अरू ठाउँमा पनि हेर्दाखेरि, म अरू ठाउँमा भन्दाखेरि यहीँ नै हेर्दाखेरि आफूभन्दा ठुलोले चाहिँ नि नाङ्गै भएर बस्दै पनि उसले चाहिँ नि निचिक्क हाँसिरहँदो रहेछ। ऊ म नाङ्गो छु भनेर थाहा पाउँदैन
पद र पैसाले त्यो पागल भने हुन्छ,
र उनीहरूलाई कसैले भन्न पनि सक्दैन। जस्तो चाहिँ नि एम्परर्स क्लोथमा चाहिँ तपाईँ त्यो यदि पढ्नुभएको थियो होला, राजालाई चाहिँ नि फुर्काउँदा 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 अब चाहिँ सरकार यो चाहिँ नि हजुरले पहिली बक्स्यो भने लुगा पहिली बक्स्यो जनता सबभन्दा जनताले स्वाद गर्छ र सबभन्दा मन पराउँछ भनेपछि लुगा के थियो उसले एकदम यसरी हावामा चाहिँ नि गरेर त्यो राजालाई नाङ्गै बनाएर हिँडायो।
सक्दैन।
सबले बडो राम्रो भनेर ताली दिए। ताली त बाटोमा एउटा सानो बच्चोले राजा चाहिँ नाङ्गै छ भनेर भनिदियो,
अनि चेत खुल्यो।
अनि चेत भयो मान्छे हो। यस्तै चाहिँ नि हो, उनीहरूलाई चाहिँ मातले त्यस्तो गरिसकेका हुन्छ, पावरको मातले।
भनेपछि मूल्य मान्यता, आधारभूत मूल्य मान्यता, जनआवाज सबै शासकहरूले बिर्सिसकेका हुन्छन्।
अब सबै शासकहरूले त होइन, अब त्यसबाट मत हुने शासकले बिर्सेका हुन्छ डेफिनेटली। र त्यसैको
अहिले हामीले पछिल्लो दृष्टान्त राख्यौँ नि, अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशको, यी शासकहरूलाई पनि त्यसरी भाग्नुपर्छ भन्ने थियो र थियो, भाग्नु अगाडिसम्म त्यो सायद हुँदैन होला।
समयमै उनीहरूले आफ्नो बुद्धि विवेक लगाएको भए सायद त्यस्तो हुँदैन थियो होला। जनताको कम्प्लेन आइसकेपछि सानै कम्प्लेन किन नहोस्, त्यो के हो भनेर अलिकति राम्रोसँग आफ्ना सल्लाहकारहरूसँग, आफ्नो मान्छेहरूसँग राय विमर्श गरेको भए सायद उनीहरू बस्थे होला।
तपाईँले त पञ्चायतमा नै काम गर्नुभयो, ज्ञानेन्द्र शाहको शासनकालमा पनि, अघि बौद्धमा पनि काम गर्नुभयो।
ज्ञान शाहको शासनकालमा अलिकति कहानी गरे र अब यो
तर मान्छेले के भनिरहेको छ भने सामाजिक सञ्जालमा सबै देशका राष्ट्र प्रमुखहरू भाग्छन्, ज्ञानेन्द्र शाह चाहिँ भागिरहेको छैनन्, आफ्नै देशमा बसिरहेछन्, देख्यो भन्छन् एक थरी मान्छेले चाहिँ।
अहिले चाहिँ नि
तपाईँलाई कस्तो लाग्छ?
त्यो चाहिँ अब पूर्व राजाले चाहिँ एउटा आफ्नो राम्रै देखाएको एक्जाम्पल देखाएको, किनभने शासन छोडेपछि पनि उनले हाँसी हाँसी चाहिँ उसबाट बिदा भए, दरबारबाट बिदा भए।
दरबार छोडे, नागार्जुन प्रवेश गरे।
र अर्को कुरा चाहिँ नि उनले त्यहाँ चाहिँ खासै चाहिँ नि केही देश, आफ्नो देश, अरू देश नभइकन आफ्नै देशमा बसे, त्यो एउटा चाहिँ अलिकति एप्रिसिएसनको कुरै हो। अरू जेसुकै चाहिँ नि रद्दी कुरा काम त कैयौँ भए कैयौँ भए, त्यो शासन आफ्नो हातमा नलिदिएको भए अर्कै स्थिति आउँथ्यो। अब त्यो त मैले भनिहालेँ नि, यो उसको मातले गर्दाखेरि
ज्ञानेन्द्र शाह पनि त शक्तिको मातमा पुगिसकेका थिए नि, कर्फ्यू लागू गर्ने, सञ्चार माध्यम टेलिफोनहरू बन्द गर्ने, ठ्याक्कै अहिले बङ्गलादेशकै अवस्था त थियो नि हाम्रो 62 63 68 त्यो माघ 19 मा कु गरिसके पछाडि त ज्ञानेन्द्र शाहको शासन पनि यस्तै थियो।
पुगिसक्यो ठिक ठिक हो,
शासकहरू अप्ठ्यारो पर्दाखेरि त पहिलो निशानामा सञ्चार माध्यम, कर्फ्यू पछि पहिलो निशानामा सञ्चार माध्यम पर्छन् नि। ज्ञानेन्द्र शाहले त्यही गरेका थिए, तर पनि उनी देश छोडेनन्,
छोडेनन्, किनभने उनले त्यति अत्याचार गरेका रहन्छन्,
मान्छे त उनले पनि मारे।
मारे,
तर नेपाली जनताले सहनशील रहेछन्।
त्यो पनि हो।
अब भन्छ नि ज्ञानेन्द्र शाह, मसँग अर्कै खालको सौदाबाजी थियो, राजनीतिक दलका नेताहरू 65 63 आन्दोलनमा कहीँ स्पेस दिन्छु भनेको थियो, त्यस कारण म मुलुकमा बसिरहेको छु भनेर अहिले पनि घुमिरहेछन्। आउँछ तपाईँलाई लाग्छ फेरि व्यवस्था बदल्न सक्छ,
के व्यवस्था
यो गणतन्त्र सकेर फेरि राज संस्था आउन सक्छ, तपाईँलाई के लाग्छ?
राज संस्थै आउला जस्तो मलाई लाग्दैन, किनभने तर डेफिनेटली यसमा चाहिँ कुनै चेन्जहरू ल्यायो भने जस्तो धर्मनिरपेक्ष जस्ता कुराहरू छन्,
समानुपातिक जस्ता विवादित प्रणालीहरू छन्, प्रदेशमा अहिले जुन खालको हालत देखिएको छ,
समानुपातिक भयो, अझ यो सङ्घ प्रदेश सरकार नै चाहिँ नि एकदम काम नलाग्ने जस्तो भइदेखि देखिया छ। किन डबल डबल खर्च, हामीसँग पैसै छैन त्यतिको, हाम्रो इकोनोमीले कहाँ भ्याउँछ यति सानो देशमा। त्यसकारण यो प्रदेश सरकारै चाहिँ खारिज गर्नुपर्ने अवस्था छ, डेफिनेटली छ। यसले चाहिँ नेपाललाई चाहिँ हितभन्दा अहित गरेको जस्तो देखिन्छ। त्यसकारण डेफिनेटली संशोधन त संशोधन हुनैपर्छ, तर राज संस्था आउला जस्तो चाहिँ लाग्दैन
भनेपछि यो गणतान्त्रिक व्यवस्थालाई संशोधन चाहिँ गर्नुपर्छ।
पर्छ।
यत्तिको राख्यो भने अर्को निराशा हुन्छ, फेरि अर्को आक्रोश आउन सक्छ, जनता सडकमा आउँछन्, यो व्यवस्था पनि फ्यालिदिन सक्छन्। त्यस कारण यो देशका शासकहरूले पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवाले बुझ्नु पर्यो समयमा। यिनै त उनी मुलुकले मिलिमिली चलाइरहेछन् नि, चलाएका हुन् कि खाएका हुन्, जनता चाहिँ खाएका भन्छन्, मिलिमिली भागभन्डा गरेर खाइरहेछन् भन्छ जनताले, त्यसो भन्छन्।
यो भागभन्डाको हो, भागभन्डा त हामी हरेकमा देखिरहेका छौँ नि।
सुन्नुहुन्छ नि सडकमा तपाईँ?
के छ भने अब मैले अघि नै निवेदन गरेँ कि हामीले अहिले बोल्न नसकेको, यो इग्नाइट हुन नसकेको कारण चाहिँ के छ भने एउटै कारण चाहिँ नि यहाँ इग्नाइट गर्ने मान्छेहरू नै छैनन्, बुझेका छन्। एकजना चाहिँ मानिसले के भन्यो अरे भनेदेखि चाहिँ नि ट्याक्सी ड्राइभरले नेपालमा साह्रै नराम्रो भयो, म गएर मर्नु परे पनि मर्छु, तर म चाहिँ नि अब यो आन्दोलन चर्काउँछु भनेर भन्यो अरे। भनेर मलाई 5-7 वर्ष अगाडि नै विदेशमा त यस्ता यस्ता रहेछन् मान्छेहरू, यहाँको सोच गरिरहेका छन् भनेर। त्यस्तो भयो भने के हुन्छ, यो सबै विचार गर्नु पर्यो।
अहिले त लड्ने मान्छे नै छैनन्, सबै कार्यकर्ता छन्, कार्यकर्तालाई नेताले मुखमा बुझो हालेका छन्।
अहिले त त्यो तपाईँले भन्नु दिनको 3600 मान्छे गएपछि त सरकार झन् सेफ भइरहेको फिल गरिरहेको छ।
अनि यो देशका शासकहरू, यो देशका नेताहरू छिटोभन्दा छिटो विदेश जाउन्, खाडी जाउन्, त्यसपछि रेमिट्यान्स पठाउन् भन्छन्।
पठाउनु
गर्वका साथ के भन्छन्? पुष्पकमल दाहाल प्रचण्डकोले बोलेको म अहिले सम्झन्छु, अस्ति सरकारमा हुँदाखेरि रेमिट्यान्स बढ्यो, यो मेरो सफलता हो भनेर सूचीकृत गरेका थिए।
मैले अघि नै
मुलुक बनेर होइन, रेमिट्यान्स बढेर युवाले खाडी मुलुक गएर कमाएर पठाएको रेमिट्यान्स बढले मुलुक बन्छ भन्नेमा यिनीहरू ढुक्क रहेछन्।
अरूले काम गर्ने आफूले मोज गर्ने त्यही प्रिन्सिपल भयो नि यो त, होइन?
गरी खानेले ल्याउने, हुने खानेले लाने, खाडीबाट ल्याउने, युरोप अमेरिका हुने खानेका सन्तानले लाने।
त्यो पनि कस्तो भने यसमा चाहिँ नि आर्थिक कुराको पनि ऊ छ, राष्ट्र ब्याङ्कको पनि दोष छ। यो हाम्रो यस्तोसँग चाहिँ नि मोनिटरी रेगुलेसन भइरहेको छ कि हेभी इन्ट्रेस्ट रेटमा हामी ऊ दिन्छौँ, सापडी दिन्छौँ र त्यो सापडी के को लागि एउटा भिड पाखो बन्द उसको लागि, मोर्गेजको लागि। र यसले गर्दाखेरि यसैको लागि आज हाम्रो देशमा हेर्नुहोस्, हिजो 1 लाख रुपियाँ रोपनीमा पाइने मतलब 25 वर्ष अगाडि, अहिले चाहिँ त्यसैको एक आनाको 50 लाख 1 करोड पर्छ।
अनि
त्यो कसले गर्यो त्यो? यो त चाहिँ अब मोनिटरी रेगुलेटर त राष्ट्र ब्याङ्क हो, उसले चाहिँ ध्यान नपुर्याएर हो।
सीमित मान्छेले गए यो मुलुकमा, सीमित मान्छेहरूले, सीमित यताका नजिकका केही सीमित मान्छेले मुलुकलाई पकडमा राखिरहेछन्, सोचिरहेछन् उनीहरूले हामी शक्तिमान हुन्। तर ढाकाको स्थानीय समयअनुसार दिउँसो करिब आइतबार 2:30 बजे शेख हसिनासहित उनको बहिनीसँगै सैनिक हेलिकप्टरमा भारत प्रस्थान गरेको दृश्य पनि देख्यो होला नि यो देशका शासकहरूले। शक्तिमान त जनता नै हुँदा छन्, अन्तिम सत्य, अन्तिम शक्ति त जनता रहेछन् भन्ने कुरा ख्याल राख्छन् होला नि अब त।
मलाई लाग्दैन त्यो राख्यो भने त राम्रो हो। अब म इच्छा गर्छु त्यस्तै राखुन्, तर मैले अघि नै भने बारम्बार भनिरहेको छु, पद भएसम्म पावर भएसम्म त्यो मदले छोड्दैन। उनीहरूलाई त्यो कुराको यादै हुँदैन। ए हामीले राम्रो गरिरहेका छौँ, हामी कहाँ त्यस्तो कहाँ छ खै भनेर उनीहरूले देख्दै देख्दैनन्। जस्तो
अस्ति सत्तामा हुँदैसम्म सबै राम्रो देख्थे पुष्पकमल दाहाल प्रचण्डले, अहिले सत्ता बाहिर पुगेपछि केही पनि देख्दैन, अब सडक सङ्घर्ष गर्ने भनिरहेछन्।
त्यो त प्रिन्सिपलै त्यही हो नि। यो अहिले हाम्रो राजनीतिको प्रिन्सिपलै त्यही हो।
भनेपछि जनता खराब हुन् कि नेता खराब हुन्? त्यसो भए बस्नेतज्यू,
नेता चाहिँ नि चलाख हुन्,
जनता चाहिँ मूर्ख हुन्?
जनता मैले भनिहालेँ, को देख्नु भएको छ यहाँ?
जति छन् यो मुलुकमा बसेका जनता छन् नि ती चाहिँ मूर्ख हुन्।
होइन, अब हामीहरू चाहिँ ले चाहिँ अहिले सडक आन्दोलन गर्न जान सक्दैनौँ। खैर तपाईँ त अलिकति सक्नुहुन्छ, म त सक्दिनँ। आक्रोश भए पनि मेरा साथीहरू हुन्छन्, आक्रोश त देखाउँछ, तर चाहिँ केही शक्ति नै छैन।
होइन, अहिले त अर्को माध्यम छ, अहिले सामाजिक सञ्जाल छ। सडकमा आउन नसके सामाजिक सञ्जालबाट पनि तताउन सकिन्छ अहिले।
सामाजिक सञ्जालले तताएर त्यति तातेला जस्तो लाग्दैन, जबकि रियल के अरे फिल्डमा उत्रिने मान्छे चाहियो नि, फिल्डमा उत्रिने मान्छे खै?
छैन, खाली भइसक्यो।
सामाजिक सञ्जाल त तातिरहन्छ, सामाजिक सञ्जालमा के के मात्र छैन,
तर सामाजिक सञ्जालबाट पनि यो देशका शासकहरू दबावमा परेका छन्।
दबावमा पर्न सक्छन् यदि चाहिँ नगएको भएदेखि। हुन त बङ्गलादेशबाट पनि प्रशस्त मान्छेहरू जान्छन्। अब त्यो सामाजिक सञ्जालले पनि, तर बङ्गलादेशमा त्यत्तिकै मान्छेहरू पनि थिए, अफगानिस्तानमा त्यत्तिकै मान्छेहरू थिए। हामी कहाँ त त्यहाँनिर मेन मान्छेहरू नै खै त्यति
शासक लखट्नका लागि त्यहाँ चाहिँ मान्छेहरू थिए, त्यहाँ चाहिँ जनता थिए, यहाँ चाहिँ जनताहरू गइरहेछन्।
मान्छेहरू छैन। यहाँ मान्छेहरूले चाहिँ आफ्नो सेयर पाइरहेछ, मजाले काम गरिरहेछ। सास
म अन्तिममा छु, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ?
यसमा एउटा चाहिँ म एउटा कथा सानो सुनाएर चाहिँ गर्छु।
ल भन्नुहोस् त।
एकचोटि के भयो अरे भनेदेखि चाहिँ नि हेर्नुहोस्, पशुपतिनाथलाई यो मेरो देश यस्तो भयो, अब कसरी बन्ला चाहिँ यहाँ डाकु भन्दा चाहिँ नि उसलाई तिनवटा देशको शासकहरूलाई डाक्नु भयो अरे।
डाकिसकेपछि अनि पहिला चाहिँ उहाँले चाहिँ त्यो धेरै अगाडिको कुरा हो, पहिला चाहिँ उहाँले चाहिँ जर्ज बुसलाई डाक्नुभएछ, तिमीलाई के इच्छा छ भनेर भन्दाखेरि होइन प्रभु मलाई चाहिँ यो देश मेरो अब अघिपट्टि बाँकी छ, त्यो शासनकालमा चाहिँ नि उन्नति अझ हुँदै जान्छ कि जाँदैन त्यो इच्छा छ भनेर भनेछ। अनि हुनसक्छ भनेर भन्दा भगवान्बाट आज्ञा भएछ। अनि त्यसपछि चाहिँ नि र कालेलाई चाहिँ नि डाकेपछि भगवान्ले डाक्नुभयो। डाकेपछि चाहिँ नि कालेलाई चाहिँ नि के हो भने त्यो अघि चाहिँ नि भगवान् त्यो उसको भगवान् कहाँ चाहिँ नि इन्टरभ्यू दिन आउने त्यसलाई चाहिँ नि एकदम कालो बनाइदिउँ भनेर भनेछ। र पछि चाहिँ नि यहीँ चाहिँ हाम्रो चाहिँ त्यो बेला त्यो अलि अगाडिको बेला थियो, गिर्जा बाबुलाई चाहिँ डाकेपछि हाम्रो पूर्व गिर्जा बाबुले चाहिँ नि मलाई केही होइन भगवान्, यो देश कहिलेसम्म उन्नति होला जस्तो यहाँले अहिले सोध्नुभयो, मेरो शासनकालभरि मेरो पालो म जीवित भएसम्म होला कि नहोला भनेपछि महादेवको एन्सर भए धुरु धुरु आँखाबाट आँसु आयो अरे। त्यो आँखाबाट आँसु आयो के रहेछ महादेवै आँखाबाट आँसु आएर बसिरह्यो भनेपछि अनि उनले महादेव प्रभु के भयो भन्दाखेरि होइन तिम्रो जीवनकालमा त के हो, मेरो जीवनकालमा पनि होला कि नहोला भन्ने मलाई शङ्का छ
अनि तिमीहरू रहन्जेलसम्म मेरै जीवनकालमा पनि के होला भनेर भगवान्ले पशुपतिनाथले भन्नुपर्ने अवस्था छ। यो मुलुकको हालत यस्तो छ।
भनेपछि मलाई त्यही मैले सम्झना आयो।
ठ्याक्कै समय सक्यो। रोचक तपाईँले एउटा दन्ते कथा सुनाउनुभयो।
मलाई
सबैको चेत खुलोस्, आम नागरिकको पनि आँखा खुलोस्, चेत खुलोस्, घैँटोमा घाम लागोस् नेपाली जनताको, अनि मुलुक बन्छ। यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले बङ्गलादेशको पछिल्लो घटनाक्रम र त्यहाँको प्रधानमन्त्री नै भागेको अवस्था र सामान्य घटनाबाट उठेको त्यहाँको जुन घटनाले देशको मूल राजनीति नै खलबलिएको छ, त्यसबाट नेपालले यो देशका शासकहरू, नेपालका शासकहरूले के पाठ सिक्ने र सिक्छन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो बङ्गलादेशका लागि पूर्व राजदूत भगीरथ बस्नेत। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले पनि बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।